बाहिर जाउँ है साथीहरू, बाहिरको मौसम हेर्नु न यहाँनिर के गर्नु, यो मौसम तलमाथि के कहिले कन्सट्यान्ट नहुने मौसम चाहिँ बिहान आकाशै झर्ला जस्तो गरेर बादल लागेर टम्म भएको थियो। अहिले फेरि हेर्नु न पुरै निलो आकाश देखिरहेछ। आमा कस्तो मजाले चरा हेर्नु उडेको।
फेरि भुइँचामा थाल्यो नि
भर्खर नुहाएर फ्रेस हुनुभएछ है, फ्रेस हुनुभएछ दिदी।
अचम्मै
आज सन्चो कि कस्तो आज चाहिँ?
भेना यस्तो भइरहेछ आँखै
आमामा कति घन्टा सुत्नुभयो आज?
नन
9 घन्टा, 9 घन्टा। अनि रामा नाइट ड्युटी गरेर नसुती त यति फ्रेस म हुँदिनँ, म चाहिँ हुँदिनँ साँच्ची।
गाह्रो है। भुइँचालो बनाउने मान्छे आएन नि।
अनि खै त
गुन्द्रुक हेर न कस्तो राम्रो भएछ नि। त्यो भएको बेला त गुन्द्रुक भुलुक उमालेर खानुपर्ने जस्तै।
हाम्रो यहाँ चाहिँ माले आफैले बनाउनु भएको गुन्द्रुक है यो चाहिँ।
गुन्द्रुक त फेभरेट हो नि मेरो।
गुन्द्रुक त मलाई पनि साह्रो मनपर्छ।
तर यो गुन्द्रुक मन नपराउने मान्छे त कमै छ होला नि त, होइन?
कमै होला यहाँ, विदेशीहरू त मन पराउँछन्।
के को विदेशी यो खिम्ची भनेको यस्तै हो क्या, यस्तै गुन्द्रुक जस्तै लगाएको त हुन्छ नि खिम्ची पनि।
होइन नसुत्दा नि कति राम्रो देखेको
को म राम्री? ए भगवान्।
होइन। मान्छे त नसुतेर र राति नसुत्दाखेरि कस्तो देखिन्छ के, चन्डाल हिँ परेको देखिन्छ के, कति फ्रेस देखिनु भयो के।
मलाई त यो हेपीबरले मात्रै हो नि त, आँखा हेर्नै सकेको छैन र मात्रै हो नि।
होइन नाइट ड्युटीमा साँच्ची अनेस्टली भन्नुपर्दा नाइट ड्युटी गर्ने मान्छेहरूको अनुहार यो कपालहरू यस्तो, म आफै त्यो म त हेर्न सक्दिनँ आफ्नो अनुहार।
भिडियो तिमीले सुरु गरेको, भिडियो सुरु गरेको फेरि।
यसो गरौँ भनेर कि भन्नु न कसरी यस्तो भयो भनेर।
हेलो हाई एन्ड नमस्ते, welcome back to my channel. आजभोलि त सबै युट्युबरै युट्युबर भएर मेरो फ्यात्त खसेको फोन पनि देख्नै हुन्न। हेर्नु न साथीहरू, होइन? मलाई यहाँ जागर नचलेको बेला, बिसन्चो भएको बेला उसले फोन घुमाइहालेछ, यो क्यामेरा घुमाइहालेछ। के गर्नु र?
यहाँ कसो गरी यहाँ साथीहरूलाई यसो इन्टरटेनमेन्ट होस्, एक दिन पनि नछुटाइकन भिडियो हेर्न पाऊँ भनेर नि। अब दिदी सक्नुहुन्न
तर यिनीहरूले नाटक गरेको भन्नुहुन्छ होला, यो अनलाउनै थाहा छैन है।
होइन, के को नाटक है यहाँनिर बिचरा बसिराख्नु भएको थियो।
म त्यस्तो धेरै नाटक गर्ने खालको मान्छे होइन, स्ट्रेट खालको मान्छे। अनि यहाँ मलाई अलिकति दुःख लागिरहेको छ, किनभने साथीहरूको यसो भिडियो हेरेर कमेन्ट गर्नै मिलेको छैन।
यस्तो नि यो कुरामा चाहिँ अब अनेस्टली भन्नुपर्दा दिदी एकदम सन्चो हुनुहुन्न है साथीहरू है, म यहाँ अनेस्टली भन्दैछु। त्यो पनि हेर्नु न यहाँ नाइट ड्युटी गरेर आएर पनि कस्तो फ्रेस हुनुभएको के। Hello father, hello father,
यता यता
hello father.
बाबा जानु भित्र तातोमा आइसक्रिम खाउँ ल तपाईँ र म।
तातोमा बस्नु बाबा हजुर। नाइ नाइ आइसक्रिम नखाऊँ।
को बाबालाई? बाबा ल अरे, म चाहिँ खानु पऱ्यो त्यसका बादे।
आइसक्रिम खानुहुने त?
तिमी पनि खाऊ न।
म आइसक्रिम नाइ,
यस्तो गर्मीमा के भन्छ, आइसक्रिम नखाएर के उ खान्छौ, चिया?
म त चिया खान्छु।
आऊ आमा, यति जाडो हुन्छ साथीहरू, उसलाई चाहिँ यति साह्रो हुन्छ, जाडो हुन्छ है।
म त चिया खान्छु।
अर्को एउटा जाडो त गुजुला पनि राखेको होला, भाइरल हुन्छ भनेर निस्किँदैन ऊ चाहिँ।
निस्केर
यस्तो जाडो।
भाइरल भइदियो भने कहाँ जानु, बेपत्ता बिचरा।
उसलाई पनि बेसी जाडो हुन्छ क्या।
मलाई पनि साह्रो जाडो हुन्छ, जाडो चाहिँ एकदम।
मलाई चाहिँ फेरि मेरो चाहिँ गर्मी ज्यान नि, म त लुटुपुटु भइजान्छु त नि।
अरू त केही होइन देखाउनु पर्ने यहाँ गुन्द्रुक त अब ऊ नै। यो बेथुको साग हेर्नु न यहाँनिर, अघि यहाँ धोइ पखाली राखेको कि माले
खोलहरू
धुनुपर्छ भन्नुभएको थियो र धोएर यहाँ राखेको कि साथीहरू। अब यसलाई पर पर भुट्ने हो कि। यो बेथुको कलर यस्तै हुन्छ, हेर्नु न यहाँनिर
राखेको भए हुँदैन एक ठाउँ त, पछि ठुलो हुन्छ नि त।
कलर यस्तै हुन्छ होला है यसको, यस्तो छ है यहाँको
कलर त्यस्तै नि, कस्तो मिठो हुन्छ बेथु साग।
है।
यो त यसो ढाड दुखेको ओरेकोहरू निको हुन्छ भन्छ।
मैले चाहिँ फेरि यहाँ चाहिँ खाएको छैन, यो चाहिँ यता दिदीले साथीकोबाट लिएर आउनु भएको रहेछ कि त्यहाँ। अनि यसो आज भुटेर टेस्ट गरौँ कस्तो हुन्छ है। Mother in law busy in her working, उहाँ आफ्नो काममा एकदम व्यस्त हुनुहुन्छ। दिदी चाहिँ यसो नुहाइधुवाइ गरेर घाम ताप्नु भएको छ, आज आँखा मिच्दै हुनुहुन्छ। सुत्नु
आँखा हेर्नै सकेको छुइनँ क्या।
न भनेको निन्द्रा लाग्दैन अरे हौ। आमामा म नाइट ड्युटी गरेर आएको भए अहिले फा फा सुँगुर सुताइ सुत्थ्यो होला।
म त फेरि कुखुरा हो नि, कुखुरा यसो गर्यो भने सिधै जान्छ।
नाइट ड्युटीमा कुखुरा सुताइ त नमिठो।
अस्ति त्यसले मलाई क्या, म सुतेँ भने नि होइन 3 मिनट, त्यसले मलाई 6 चोटि अमुना अमुना भन्यो अरे होइन।
हजुर।
6 चोटि उसले मलाई बोलाउँदाखेरि नसुनेपछि अमुना गरेका। अब एक्कासी छुनु पनि मिल्दैन नि त होइन, नेपाल जस्तो होइन।
त्यही त।
अन्त मैले तँलाई 6 चोटि बोलाएँ अमुना, तैँले सुनिनस्, अनि मैले अमुना गरेका अरे क्या मलाई। आमा हल्ला, फेरि हल्ला, अमुना 3 मिनट सुतेर क्यान्टिनमा भनेर।
आमामामा, नेपालमा भइदिएकोमा फस
अम्मामा उहाँ गोराहरूले मलाई क्या अमुना you slept 3 minute भनेर भन्छ।
अब
आमामा सबै हल्ला, कसले भन्नु भनेको हल्ला भइजान्छ उनीहरूले त मलाई त फेरि।
यस्तो कुराहरू, यो कलिगहरू यस्तै हुन्छन् है कोही कोही चाहिँ। केही छैन।
ए कहाँ कहाँदेखि युट्युब, अब फोन नम्बरबाट पनि सेयर हुन्छ नि त युट्युब त क्या है, नम्बरबाट पनि कसरी कसरी त्यसरी लिङ्क हुन्छ क्या है।
हो नि।
अनि त्यही भएर नि कतिले थाहा पाएछ। अनि त आम्मामा मलाई तेरो आइडी they, फलानाले भनेको युट्युब छ अरे भनेर, तँ बुझ्दैनस् क्या, हाम्रो भाषा बुझ्दैनस् भनेको देखिदे नभए नि तैँले के अरे रेसिपीहरू म उ गर्छु अरे क्या।
ए होइन, उनीहरूले नबुझे पनि यसो यसले यस्तो भन्न खोजेको भनेर बुझ्न चाहिँ बुझ्छन् होला कि। आमामा चरा
होइन के भन्छ उसले पनि बुझ्छ नि त्यसो त।
भाषा त नबुझ्ने हो नि। अब उनीहरूले यसो यसले यो भनेको,
यसो बडी ल्याङ्ग्वेज क्या, अब यस्तो यस्तो गरेर नि बुझिहाल्छ।
अब हामी कुनै गीत गाएर नाच्छ, पक्कै यिनीहरू नाचेको भनेर थाहा पाइहालिन्छ।
अनि अर्कोले चाहिँ मलाई म युट्युब च्यानल खोल्दैछु अनि के गर्नुपर्छ अनि लाइभ कसरी बस्नुपर्छ मलाई सिका भनेको थियो हिजो मलाई।
हजुर, हजुरको साथीले। ल है।
म त लाइभ न साइभ यतिको रहर लाग्यो होला म त है, कि लाइभ बस्ने अहिले बस्ने
अरू त त्यस्तै हो कि दिदीमा लाइभ बस्न सुरुमा डराएको अरे, के हो यस्तो के आयो भनेर भन्नुभएको
पनि के जति गर्नु न भने नि ब्याकग्राउन्डमा त आमा निल्लै हरियै आयो, त्यहाँदेखि त के छुनु फेरि है, बिग्रिन्छ भनेर मैले के पनि छुइनँ।
सुरुमा लाइभ बस्नुभएको अरे के अबै के आयो यस्तो यो भनेर भन्नुभएको अरे कि आफै। अनि बस्नुभयो अरे, यसो हेर्नुहुन्छ अरे, साथीहरू कमेन्ट गर्छ अरे, यसो के हो यस्तो यो
पख्नु, म अहिले लाइभमा बस्दैछु, अब त्यहाँ आउनु त सबैजना। आमा त धमिली आमा मरवाडी पनि कहाँदेखि ल्याएको, कहाँ छ
धमिनी जस्तो
भनिदिनु, कहाँबाट ल्याउनु भएको भनिदिनु।
मरवाडी त?
माया गरेर प्यारो मेरो कान्छी बुहारीले चिरिपिचिस रुपियाँको ल्याइदिएको, सयको चिरिपिचिस सयको ल्याइदिएको।
अरू त होइन, यहाँ सुज can you C, यस्तो हो सुज लाउने भनेको, यो हो नि त नि तरिका। ल एकदम एकदम राम्रो।
तरिका हो नि त, तिमीहरूको ढङ्ग छैन।
हाम्रो साँच्ची ढङ्ग छैन, हेर्नु त यस्तो यहाँमा के भन्छ अरे त्यसलाई, जुत्ता अब हुन्छ नि त, फोहोर हुन्छ यहाँनिर, माटो लाग्छ अब होइन, जम्सहरू हुन्छ त्यहाँनिर, त्यहाँबाट प्रोटेक्सन पनि हुन्छ नि त।
गरेर म नै यहाँ भइरहेँ।
कस्तो मजाले मजाले यसरी लगाएर गर्दै हुनुहुन्छ है। This is the way है। अब अरू त्यस्तै हो, यहाँ भिडियो बनाउने क्रममा
यति बेला त लाइभ बस्न को आउनु होला?
यहाँ दिदीको लाइभ बस्नेहरू फेरि हेर्नु न आत्तिनु भएको के, लाइभ बसिहाल्नु भयो, लाइभ बसिहाल्नु पऱ्यो भन्नुहुन्छ क्या यहाँ फेरि।
लाइभ बसिहाल्नु, लाइभ बस्नु पर्यो भन्दैछ। चिया खाने, आइसक्रिम खाँदै खाँदै
हामी त यस्तो खान्छौँ है साथीहरू। मेरो त फेरि वान अफ फेभरेट नै हो यो चाहिँ फेरि मेरो।
आँखा पोलेर भइरहेछ। पनि दिदेऊला दिदेऊला
इनर प्लान्ट हेर्नु न कस्तो राम्रो भएको है यहाँ, अहिले यो भएर आएको। त्यहाँ नेपालमा भएको साथीहरूको पनि कस्तो राम्रो राम्रो, त्यो टिकटकमा हेर्छु कि कस्तो राम्रो राम्रो इनर प्लान्टहरू छ है। हाम्रो पनि यो चाहिँ डाइनिङमा एउटा इनर प्लान्ट राख्नुभएको छ है, दामी। खरबुजा खानु नि दिदी कि आइसक्रिम दिउँ?
नखाने म एकछिन म यहाँ रेडी हुनु पर्यो।
आइसक्रिम दिउँ? कतिजना लाउनु भएको र?
लाइभ बस्नु, लाइभ बस्नुलाई
लाइभ बस्न जाँदै हुनुहुन्छ है साथीहरू।
कपाल कुरेली हाँगामाथि बसेर टिकुली।
धनियाँ टिप्न आएको होइन मा।
के के टिप्न आएको त?
म यहाँ कहाँ गएछ दिदी भनेर कि दिदी कता जानुभयो? दिदी कता जानुभयो?
बिन लिनु उता।
कतापट्टिबाट जानुभयो? यतापट्टिबाट कहाँ जानुभएछ? माम खाने भन्दै हुनुहुन्थ्यो, कहाँ हिँड्नुभएछ? हाम्रो चाहिँ यो ब्याकडोर हो के, कहाँ जानुभएछ भनेर भन्दैछु म यहाँनिर। कहाँ जानुभएछ खै? फेरि भोकाइसक्नु भएको थियो। अब खाना खाने भन्नु भएन, के गर्नु लाउनु भयो? खाना खाने भन्नु भएन?
जाँदैन मोबाइल त यताउ न, यो बिनलेको कति राम्रो फुल हेर न यहाँ क्या, अचम्म लाग्दैन तिमीलाई यो फुल देखेर?
आमामामा, अचम्म मात्र होइन, बास्नेदार फुल छ नि
कस्तो मिठो क्या नि। यस्तो यसो त के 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 त्यो बडी स्प्रेहरू बनाउँछ जस्तो क्या,
है। त्यो पर्फ्युमवाला नि, पर्फ्युम फ्लावर के पर्फ्युम
पर्फ्युम क्या त्यो कस्तो लेभेन्डर कलरको क्या कलर।
ल्याभेन्डर कलर रहेछ नि।
ओइ
मैले हिजो कान्छालाई कि त्यो ल्याभेन्डरको त्यो ऊ ठुलो बगैँचा रहेछ कि कहाँ,
ल हेर नि छ त अनि
अनि त्यसको त्यो लोकेसनहरू सबै राखेर उ गर्दै थियो कि, तर टाढो चाहिँ टाढो होला नि हो।
टाढो छ तर यता नजिकै पनि छ त। नजिक अहिले फुल्दैन त, अलिक अलिक बिस्तारो, अहिले नै भएको छैन त।
ए खाना खाना खोज्दै हिँडेको, कहाँ जानुभएछ भन्छ नि।
आमामामा हेर न यहाँनिर यो कहाँ राख्नु
के हो यो?
यो उसलाई थाङ्ना ल्याउनु भएको होला क्या, ऊ त्यहाँ काटेको थियो अरे रुख।
ए अँ, त्यो यो ज्वरो गर्न जान्नुहुन्छ मा, यो त्यो लहराहरूको लागि।
यो त ऊ हो नि अकुपङ्चर, थाहा छ तिमीलाई? साँच्चै त यो त मलाई यसो छोएर खाए पनि म दिन्छु। यस्तो नआए यसले त अनि झमझम हान्ने गेम हुँदो रहेछ है उता पश्चिमतिर, थाहा छ? यसले सिस्नो हान्ने क्या, खेद्दा खेद गरेर होली खेलेको जस्तो क्या, मैले अस्ति हेरेको थिएँ क्या।
हजुर,
यसले हान्नु चाहिँ ठिकै होली खेल्नुभन्दा मलाई चाहिँ लाग्यो क्या।
यसले हान्यो भने त फेरि उठ्न नहोला नि त।
होइन होइन, होली खेल्नुभन्दा यसले त खास राम्रो हो नि त, अकुपङ्चर जस्तो हुन्छ अरे नि त।
हो एकदम मिठो हुन्छ ल खेला आउनेहरू प्लिज आउनुहोस् है।
यहाँनिर के अरे उ गर्छ क्या इब्रीले त आजभोलि त अनलाइन सामान मगायो भने त भित्र ढकढक गर्दाखेरि भएन भने यहाँबाट फुत्त यता फालिदिन्छ जहिले, बानी भएर हनुमानहरू
हनुमानीहरू हनुमान जस्तै आउँछन् फेरि।
हनुमानहरूले यहाँ पो फालिदिन्छ अरे। यसरी ल्याउनुपर्छ क्या आज दिनमा चाहिँ यसरी हुन्छ।
खाना खाना खोज्न हिँडेको यता उप गर्दै हुनुहुँदो रहेछ।
माको त कानमा टिलिक्क टल्किरहेको छ त, सुन राम्रो
मम्मी मरे।
अप
कहीँ काकी
के
कतिको बहिनी होइन यो त कस्तो डाँट्नुहुन्छ मलाई।
माथि
त्यो लेख्नु है, भन्नु है को को जाने भिजिटमा?
म त भन्दिनँ अब त, कहिले के
किन
यहाँ माको मेहनत छुट्टै छ है।
भन्छौ, कहिले के साडी पनि के भन्यौ,
फेरि यो तोरीको साग, रायोको साग।
साडीको हुँदैछ र कुरा?
के भएको त त्यो?
अलिक यस्तो त्यो उ के जर्जेटमा ऊ हुँदैन नि त, अरू ढाकाको साडी जस्तो तलबाट फस्लाउनु मिल्दैन क्या, ए भन्नाले यस्तो बुटा हान्नु मिल्दैन नि त।
कहाँ जानुभएछ दिदी? दिदी दिदी
छिप्पियो नि अब
रामै बिजी हेर्नु न, बिजी मानेर
यो त छिप्पियो नि त पुरै, छिपेपछि त गनाउँदैन नि।
यसरी हेर्नु न त्यहाँनिर माम खाना आउनुहुन्छ कि भनेर भनेको, बिजी कहाँ बिजी हुनुहुन्छ
यसो गयो भने ठाउँ जस्तो पनि नलाग्ने।
त्यहाँ चाहिँ। यो छे चप्पल टाइममा लाग्दैन
यो भार्लाङ भुलुङ पनि आज भोलिमा खाइहाल्ने मात्रै है। अब
होइन। माम खाने होइन, माम खानु पर्दैन।
रेडी भएको त्यो भार्लाङ भुलुङ लानु पऱ्यो एउटा है।
राम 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 राम, बिहानदेखि भोको, हिजोदेखि भोको। भार्लाङ भुल्नु खानु मन छ? लु नि त,
यो त अब हुर्केपछि त हुँदैन नि, यो त एक दुई दिन, यो त एक दुई दिनमा, यो त एक दुई दिनमा त उँभो भइजान्छ त, खाने बाबाले खानुहुन्छ कि।
लु नि त, लु। हाम्रो यहाँ दिदीलाई भार्लाङ भुल्नु खान मन परेर हो फेरि। यस्तो फेरि साह्रो मन पराउनुहुन्छ, र भेजिटेबल्सहरू चाहिँ साह्रो खानुहुन्छ है दिदी चाहिँ, मन पनि पराउनुहुन्छ, त्यो फाइदाको पनि हो।
यो त अब एक दुई दिनमा एकैचोटि हुलुक्क हुन्छ। यो गौतमले पनि मन पराउँछ।
यहाँ चाहिँ हाम्रो यो ए कस्तो मजाको
हेर्नु न पुर्लुङ पुर्लुङ यत्रो यत्रो हुन्छ नि। यो त फेरि एकैचोटि हुलुक्क भइजान्छ क्या, खानै नमिल्ने गरी।
धनियाँहरू पनि छ यसरी यहाँनिर है। यही धनियाँ हामीले खाँदैछौँ अहिले।
यस्तो झन् टु मच नि, एकैचोटि धेरै भयो क्या। तरेली तरेलीको हुनु पर्थ्यो, ठिक्क ठिक्क ठ्याक्क ठ्याक्क।
लु त्यहाँ माम भइसकेको छ खानु।
खाना भयो त?
हिजोदेखिको भोक बेलुका पनि केही नै।
ल पस्क लु म आएँ।
लु म पस्किहाल्छु, आइहाल्नु है त है।
ओके छ त।
ल खाना खान त बोलाए साथी, तर खासै स्पेसल चाहिँ केही पनि छैन कि, किनभने आज मङ्गलबार होइन, मङ्गलबार चाहिँ दिदीको फास्टिङ हो कि, तर सादा खाना चाहिँ खानुहुन्छ होइन, लसुन बिनाको। अनि त्यही भएर उहाँलाई चाहिँ यो ब्रोकाउली, आलु अनि साग अनि त्यसपछि गोलभेडाको अचार र भात, उहाँलाई चाहिँ यो फुर्र परेको भातसँग मनपर्छ।
माइन्ड त सर्लक्क छ त यहाँ। दुई पोलेथिन,
अब हेरौँ कतिको मनपर्छ उहाँलाई है यो खाना।
दुई पोलेथिन
लु बस्नु त,
लिएको।
अब हेरौँ उहाँलाई चाहिँ आज यो भेज, मङ्गलबार चाहिँ प्रायः उहाँले चाहिँ भेजै खानुहुन्छ कि, त्यही भएर उहाँको आज भेज डाइट हो साथीहरू।
ओके छ त।
प्रायः हजुरहरूले चाहिँ अब सबै खालि अब मासुहरू होइन माछाहरू खाएको देख्नुभएको छ नि त। मङ्गलबार चाहिँ प्रायः उहाँको चाहिँ एकदम सादा खाना।
कि माछा कि
ओ my God, यो चाहिँ फेरि नछुट्ने है उहाँ, हेर्नु न, मैले बिर्सेको उहाँ ल्याइहाल्नु भयो। ल
के ड्रिङ्क खाऊँ?
ड्रिङ्क के खानुहुन्छ? कोक खानुहुन्छ? कोक हालिदिउँ, केही फरक के
कोक त कोक नहानिदिउँ,
कोक के हालिदिउँ त?
त्यो बोतलको पानी म एक्लो पनि नखाने।
याकुल हालिदिउँ, बोतलको पानी
अब मिठो जस्तो छ सब्जी त।
लु खानु त,
तिमीले खिच्दैछौ भिडियो, तिम्रो लागि कि मेरो लागि? मलाई पठाइदिने?
म हजुरलाई पठाइदिन्छु, यो भिडियो बनाउनु न।
राम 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 राम, सकिएन आजभोलि त। लु खाएँ साथीहरू, आज मेरो भेज डे। माछा पनि धेरै गर्मीमा मिठो हुँदैन नि त अब, त्यही भएर भेज आज चाहिँ। मिठो छ।
खोर्सानी चाहिँ फेरि उहाँको एकदम फेभरेट है। अब यहाँ देखिराख्नु भएको छ नि यहाँ प्लेटमा, आम्मै सानो छैन त खोर्सानी त।
जहिले हो
राइट, पानी चाहिँ हामी यसरी यसको खान्छौँ कि, यहाँ पनि आउन त आउँछ पानी यसरी। ल पानी पनि है।
कस्तो मिठो भयो साँच्चै आज भेज खाँदा।
ल उ त्यो पनि टेस्ट गर्नु न दिदी कस्तो रहेछ,
कुन मिठो हुन्छ नि यो त, भालाङ भुर्लुङ।
के पो भन्नु त्यसको नाम?
यसो नामै भालाङ भुर्लुङ लेखेको हुन्छ क्या खोलमा।
म त ल है भारलाङ भुलुङ भनेर यसो टाइप गर्नु है साथीहरू।
बाहिर हेर्नुपर्छ भालाङ भुर्लुङ लेखेको हुन्छ, किन यो सानो सानै हुने भएर होला क्या, ठुलो नहुने भएर होला। यिनीहरू सबै फ्यामिलीले भालाङ भुर्लुङ भनेर बुझिन्छ।
भारलाङ भुलुङ
कम्ती मिठो छैन यो, रसिलो क्या त्यो बेला।
खोर्सानी चाहिँ गजब।
मासु मात्रै खाएको कति देखाउनु होइन। यो पात कतिलाई मनपर्छ पर्दैन, म चाहिँ मनपर्छ है, तर फेरि मिठो हुन्छ क्या, मेरो फेभरेट भइहाल्यो।
ल भेज खाना इन्जोय गर्दै हुनुहुन्छ है दिदी मजाले।
मेरो चाहिँ एकदम फेभरेट हो।
तर रहहरू खाएको त राम्रो, डाइजेसन राम्रो हुन्छ।
लामो हुन्छ भिडियो, यो खाइसक्दा त एउटा फिल्म पो बन्छ है। त्यसले गर्दाखेरि आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.